काठमाडौँको खोला किनारका बस्तीहरु त खाली भए, अब त्यहाँ के बन्छ, कहिले बन्छ अनि सरकारको योजना के छ? काठमाडौँको मुटु भएर बग्ने बागमती र धोबी खोलाका किनारहरू अहिले उराठ लाग्दा देखिन्छन्। एकातिर भत्किएका पक्की घरका संरचना र अर्कोतिर च्यातिएका पाल तथा जस्ताका टुक्राहरू। वैशाख 5 गतेको त्यो बिहान जब सरकारी डोजरहरू सुरक्षाकर्मीको घेराबीच थापाथली र अन्य क्षेत्रका सुकुम्बासी बस्तीमा पसे, त्यसले वर्षौंदेखि जगडिएको एउटा समस्यालाई सतहमा मात्र ल्याएन, 15,000 भन्दा बढी नागरिकलाई सडकमा पुर्याइदियो। यो केवल एउटा प्रशासनिक कदम मात्रै थिएन, यो त काठमाडौँका नदीहरूलाई तिनको पुरानो सभ्यतामा फर्काउने सरकारको एउटा कठोर प्रयास थियो। तर प्रश्न बाँकी नै छ, ती उजाडिएका भग्नावशेषमाथि अब के बन्छ? के साँच्चै काठमाडौँका नदी किनारहरूले फेरि प्राण पाउलान् त? काठमाडौँ उपत्यका विकास प्राधिकरण र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको दराजमा वर्षौंदेखि एउटा ड्रिम प्रोजेक्ट थन्किएको छ। सुकुम्बासी बस्ती हटाइएपछि सरकारले ती क्षेत्रमा हरियाली करिडोर निर्माण गर्ने लक्ष्य राखेको छ। सहरी विकास मन्त्रालयको योजना अनुसार अब ती क्षेत्रमा मानिस बस्ने टहरा होइन, नागरिकले सास फेर्ने ग्रिन पार्क बन्नेछ। योजनाको मुख्य बुँदाहरू यस प्रकार छन्। 1. बागमती र धोबी खोला करिडोरको विस्तार। हाल साँगुरा भएका सडकहरूलाई विस्तार गरी सवारी आवागमन सहज बनाउने, जसले काठमाडौँको ट्राफिक जामलाई कम गर्न मद्दत गर्नेछ। 2. ढल व्यवस्थापन र प्रशोधन केन्द्र। नदीमा सिधै मिसाइने ढललाई रोकेर किनारै किनार ढलका ठूला पाइप बिछ्याउने र प्रशोधन केन्द्रहरू मार्फत ढल सफा गरेर नदीमा पठाउने। 3. ल्यान्ड स्कोपिङ र हरित क्षेत्र। नदीको दुवैतर्फ वृक्षारोपण गरी वाकिङ ट्र्याक र साइकल लेन निर्माण गर्ने। 4. धार्मिक र सांस्कृतिक पुनरुत्थान। नदी किनारका प्राचीन मन्दिर र घाटहरूको संरक्षण गरी पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने। यो अभियान जति सहज देखिएको छ, यसको भित्री तह त्यति नै जटिल छ। प्राधिकरणका कर्मचारीहरूले खुलाए अनुसार यो काम वर्षौं अघि नै हुन सक्थ्यो, तर भोट बैंकको राजनीति र पावरफुल नेताहरूको हस्तक्षेपले यसलाई रोकिराख्यो। नेताको एउटा फोनले रोकिने डोजर होस् वा तयार पारिएको तर अन्तिममा रोकिएको अपरेसन, यी सबैले के पुष्टि गर्छन् भने सुकुम्बासी समस्या केवल आजको समस्या मात्रै होइन, यो राजनीतिक दाउपेचको बलियो अस्त्र पनि हो। अनामनगरमा इन्द्र चामलिङको 7 तले घरमा डोजर चल्नुले एउटा स्पष्ट सन्देश दिएको छ, शक्ति र पहुँच भए पनि कानुनभन्दा माथि कोही छैन। तर चामलिङ जस्ता पहुँचवालाका संरचना भत्किँदा छिमेकीहरूले खुसी मनाउनुले समाजभित्रको खाडल र आक्रोशलाई पनि चित्रण गर्छ। 5 तलाको अनुमति लिएर 7 तला ठड्याउने प्रवृत्तिले काठमाडौँको सहरी व्यवस्थापनलाई कसरी गिज्याइरहेको थियो भन्ने एउटा प्रतिनिधि उदाहरण हो यो। तथ्याङ्क डरलाग्दो छ। 19वटा बस्ती खाली हुँदा 2687 घर टहरा भत्किएका छन्। 6800 भन्दा बढी पुरुष, 5300 भन्दा बढी महिला र 3000 भन्दा बढी बालबालिकाहरू अहिले होल्डिङ सेन्टर र लजहरूमा खुम्चिएका छन्। सरकारले जग्गा संरक्षणको नाममा 5000 रोपनी फिर्ता ल्याएको दाबी गरे पनि विस्थापित भएका ती नागरिकको व्यवस्थापन कसरी हुन्छ भन्नेमा ठोस खाका अझै सार्वजनिक भएको छैन। सहरी विकास मन्त्रालयलाई यसको जिम्मेवारी त दिइएको छ, तर अपार्टमेन्टहरूमा सुकुम्बासी जान मानिरहेका छैनन्। उनीहरूलाई सहर केन्द्रबाट टाढा लैजाँदा उनीहरूको रोजगारी र बालबालिकाको शिक्षामा पर्ने असरबारे सरकार मौन देखिन्छ। उपत्यका विकास प्राधिकरणका कर्मचारीहरूको भनाइ मान्ने हो भने मन्त्रीहरूको हस्तक्षेप नै सबैभन्दा ठूलो तगारो बनेको थियो विगतका दिनमा। मालपोतले संरचना दिएपछि पनि हामी संरक्षणमा जान्छौँ, तर मन्त्रीको आदेश आउँछ, त्यहाँ नछुनु, यो कर्मचारीको गुनासोले राज्यका निकायहरू बीचको समन्वय अभावलाई निकै प्रष्ट रूपमा देखाएको छ। प्राधिकरणले ल्यान्ड पुलिङ र सार्वजनिक जग्गा संरक्षणका माध्यमबाट उपत्यकालाई व्यवस्थित बनाउने कोसिस गरिरहेको छ। सरकारले जुन तदारुकता देखाएको छ त्यो कतै क्षणिक त होइन भन्ने आशंका पनि उब्जिएको छ। सर्वोच्च अदालतले सुकुम्बासीको पक्षमा अन्तरिम आदेश दिनुले यो अभियानमा केही समयका लागि ब्रेक त लाग्नेछ, तर यसले दीर्घकालीन समाधानको बाटो खोज्न सरकारलाई बाध्य पारेको छ। अहिलेको मुख्य प्रश्न यही हो, वर्षौंदेखि ढल र फोहोरको डम्पिङ साइट बनेका काठमाडौँका नदीहरूलाई फेरि स्वच्छ बनाउन यो डोजर अभियान एउटा प्रस्थान बिन्दु बन्न सक्छ। यदि सरकारले सर्वोच्चको आदेशलाई सम्मान गर्दै वास्तविक सुकुम्बासी र हुकुमबासी छुट्याउन सक्यो भने मात्र यो अभियान सफल हुनेछ। नदी किनारमा बन्ने गुरु योजना कागजमा मात्रै सीमित हुनु हुँदैन। खाली गरिएका जग्गामा तत्कालै पार्क र वृक्षारोपणको काम सुरु नगरिए ती जग्गामा फेरि अर्को समूहले अतिक्रमण गर्ने सम्भावना उत्तिकै छ। थापाथलीदेखि अनामनगरसम्म चलेको डोजरले काठमाडौँको एउटा कुरूप तस्बिर त मेटायो, तर त्यहाँका बासिन्दाको आँसुले नयाँ प्रश्नहरू जन्माएको छ। विकासको नाममा नागरिकलाई घरबारविहीन बनाउनु पक्कै पनि न्यायोचित होइन, तर सार्वजनिक जग्गा मिचेर सहरलाई कुरूप बनाउने छुट पनि कसैलाई हुनु हुँदैन। अबको बाटो स्पष्ट हुनुपर्छ। एक, वास्तविक भूमिहीनको पहिचान र सम्मानजनक पुनर्स्थापना। दुई, खुल्ला किनारका जग्गामा तत्काल वृक्षारोपण र करिडोर निर्माण। तीन, राजनीतिक हस्तक्षेप मुक्त कर्मचारी संयन्त्र। यदि यी कुराहरू भए भने मात्र इन्द्र चामलिङको सात तले घर भत्किएको र थापाथलीका 15,000 मानिस विस्थापित भएको अर्थ रहनेछ। अन्यथा यो केवल एउटा अर्को सरकारी स्टन्ट मात्रै साबित हुनेछ, जसले केही समय धुलो उडाउनेछ र फेरि सबै कुरा पुरानै लयमा फर्कनेछ। काठमाडौँले अब कुरूप बस्ती होइन, कञ्चन बागमती र हरियाली किनार खोजेको छ। के सरकार यो सपना पूरा गर्न दृढ रहला?